मलाई केही नगर, मलाई नमार, मलाई नमार, मलाई नमार।
नगर्नु थियो पुलिसलाई सुरागी, गरिहालिस्।
काम खतम। समात सालेलाई।
यसरी फोटो खिचेर के गर्ने विचार छ तेरो?
तिमीहरू जस्ता अनौठा जनावरहरूको फोटोलाई फोटो एक्जिबिसनमा लगेर सजाएर राख्ने विचार छ।
तेरो यो विचार अब यहाँदेखि माथि जान सक्दैन। खोस यसको क्यामेरा। हाम्रो बाटोमा काँडा बनेर रोक्न आउने तँ को?
राम्रो कर्मीको लागि राम्रो, तिमीहरू जस्तो अपराधीको लागि खुकुरीको धार। नाम इन्सपेक्टर गौरव।
ठोक सालेलाई।
तिमीहरूको सही ठाउँ यही हो। अब यहाँ आराम गरेर बस्नुहोस्।
ठिक भनिस् यार गौरव, तैँले। तँ आज सही टाइममा नआइदिएको भए त मेरो ब्ल्याक मार्केट मिसनको त राम नाम सत्य भइसक्थ्यो।
फेरि कस्तो मिसन सुरु भयो तेरो?
यो मिसन मेरो धेरै नै इम्पोर्टेन्ट छ। यिनीहरूको बाउ रघुनाथ र गङ्गेश्वरको ब्ल्याक मार्केटिङ फाइल अब चाँडै नै कम्प्लिट हुँदैछ।
यार राजेश, त पत्रकार कम सीआईडी बढी लागिरहेको छस्।
अफकोर्स यार, एउटा नेपाली नागरिक भएको हैसियतले पत्रकार सँगसँगै अपराधीहरूलाई सजाय दिलाउनको लागि सीआईडी पनि बन्ने प्रयास गर्दैछु। तर मेरो हरेक मुस्किलहरूमा साथ तैँले दिएको छस्, त्यसैले यसको श्रेय चाहिँ तँलाई जान्छ।
ल ठिक छ ठिक छ, भाषण दिन छोड, मलाई घर जान ढिला भइसक्यो। आज फेरि छोरीको बर्थडे हो। हेलो।
के हो महाशय, तपाईँलाई आफ्नो ड्युटीको त खुब याद हुन्छ, तर आफ्नै छोरीको?
रक्षा, मैले बिर्सेको छैन, आउँदै थिएँ, तर हेर न, यो राजेशले मलाई ठुलो समस्यामा पारे।
अरू मलाई केही थाहा छैन। भन्नुस्, कति समयमा हजुरको सवारी हुनेछ?
बस रक्षा, अब म आधी घन्टामा आइपुग्छु।
अब आज पनि भाउजूको लेक्चर सुन्ने भएछ।
यो सब तैँले गर्दा हो, मलाई घर जान ढिला भइसक्यो। जाउँ हिँड, म तँलाई पनि ड्रप गरिदिन्छु। रामु, पाहुनाहरूको राम्रोसँग ख्याल राख्नु र बाँकी कारबाही भोलि हुनेछ।
Yes sir.
छोरी। रक्षा, मैले भनेको भन्दा मात्र 2 घन्टा ढिला भए त हो नि।
बस गौरव, 24 घन्टा ड्युटी ड्युटी। अरू दिन त ठिकै थियो, तर आज पनि।
मैले सरी भनिहालेँ नि। हेर न, मेरो ड्युटी छ, कति बेला कहाँ पुग्नुपर्छ, समयको कुनै टुङ्गो नै हुँदैन। तिमीले त बुझ्नुपर्ने हो नि।
मैले त बुझ्छु, तर हाम्री छोरी सानी छे, यसले कसरी बुझ्छे? बुझाउनुस्, आफ्नो छोरीलाई कसरी बुझाउनुहुन्छ?
छोरी, तिमी बाबासित रिसाएको कि मम्मीसित?
म मम्मी बाबा दुईजनासँग रिसाएको, मसँग बोल्नै पर्दैन। जानुस्, म बोल्दिनँ।
Raghunath never tolerates the bad news. अब इन्सपेक्टर गौरवको ग्रहदशा पनि नहेरी भएन। मोनिका,
हर हर गङ्गे।
गङ्गेश्वर, हाम्रा केटाहरू पुलिस चौकीको चिसो छिडीमा।
रघुनाथ, केही चिन्ता लिनु पर्दैन। ती बालकहरूलाई चिसो लाग्नुभन्दा पहिले तिनीहरू मुक्त हुनेछन्। हर
गङ्गे।
सर, तपाईँ अचानक निकै खुसी देखिनु भयो नि, किन?
मोनिका डार्लिङ, तिम्रो यो किन भन्ने प्रश्नको जवाफ दिनुभन्दा पहिले नै उता हाम्रा केटाहरू जेलबाट छुट्ने निश्चित छ।
ए हवलदार, सलेको काँटीले दाँत कोट्याउनु पर्यो।
यो सब के हो?
सर, डीएसपी साहबको अर्डरमा।
सर, तिनीहरू हत्यारा हुन् भन्ने थाहा हुँदाहुँदै तिनीहरूलाई के को आधारमा छोडियो? यसरी चुप बस्नुको अर्थ सर, कतै तपाईँ पनि तिनीहरूसित?
बस गौरव, मुखमा जे आयो तिमी त्यही नबोल। मलाई पनि माथिबाट प्रेसर आयो, त्यसैले मैले चाहेर पनि केही गर्न सकिनँ। यदि तिमीलाई विश्वास लाग्दैन भने यी हेर यो कागज।
सर, यस्तै भइरहने हो भने हाम्रो इमान्दारिताको के अर्थ रह्यो र?
हो गौरव, यहाँ हाम्रो इमान्दारिताको कहिले पनि कदर हुँदैन। यहाँ कदर हुन्छ त केवल पैसाको र पावरको।
नो सर, यसरी हरेस खानु हुँदैन। यी पैसा र पावरको खेती चलाउने नाइकेहरूलाई जरैदेखि उखालेर फाल्ने प्रयास गर्नुपर्छ, अनि मात्र यिनीहरूको जिन्दगी सहरको गल्ली गल्लीमा भौतारिँदै हिँड्ने भुसिया कुकुर जस्तो बनाउन सकिन्छ।
I am proud of you Gaurav. वास्तवमा तिमी जस्ता साहसी पुलिस अफिसरले गर्दा आज हाम्रो पुलिस डिपार्टमेन्टको इज्जत बचिरहेको छ। I am proud of you.
तैँले ठिक गरिस् गङ्गेश्वर। यदि यस्तै शुभ कार्य हुँदै जाने हो भने यो सहरभरि ब्ल्याक मार्केटिङमा हाम्रै मात्र एक छत्र राज चल्नेछ।
गलत। यहाँ यसरी हाँसेर बस्दैमा हाम्रो राज हुँदैन बाबा।
परन्तु हामीले तिम्रो कुराको आशय बुझेनौ नि बालक।
अहिले हामीले हाम्रो बिजनेसलाई ध्यान दिनुभन्दा पनि बढी हाम्रो विरुद्धमा उठ्ने ती काँडाहरूलाई बन्साउन जरुरी छ।
हो बाबा, हाम्रो भण्डाफोर गर्न खोज्ने पत्रकार र अफिसरलाई ठेगाना त लगाउनै पर्छ, अन्यथा ठुलो सङ्कट आउन सक्छ।
शान्त बालक, शान्त। त्यस्ता अफिसरहरू त कति आए कति, तर आजसम्म कसैले हाम्रो छाया समेत देख्न सकेको छैन।
आखिर फसिस छैन त मेरो जालमा। तँलाई यहाँसम्म ल्याउनको लागि मैले यो जाल बुनेको। मैले यो जाल तसँग दुश्मनीको लागि होइन, दोस्ती गर्नको लागि बुनेको। मसँग दोस्ती गरिस् भने तेरो यो सहरमा जति इज्जत छ नि त्योभन्दा धेरै बढेर जानेछ।
इज्जत बढाउनको लागि इज्जतदार मान्छेसँग दोस्तीको हात बढाइन्छ। तिमीहरू जस्तो पैसाको पछाडि दौडिने दलालहरूसित होइन।
कसलाई भनिस् दलाल? कसलाई भनिस् दलाल? कसलाई भनिस् दलाल? यो ठाउँ, यो सडक एकदमै सुनसान, न मान्छे न मान्छेको गन्ध। यता हेर, यता हेर, टाढा टाढासम्म पनि कोही देखिँदैन। अहिले तँलाई मैले यसै ठाउँमा यही समयमा गोली हानी मारिदिए भने न कुनै साथी न कुनै सबुत, एकैचोटि भोलि बिहानको अखबारमा त मरेको तेरो फोटो सहितको खबर। सोच, राम्रोसँग सोच, मैले भनेको कुरालाई राम्रोसँग सोच। त बहादुर छस्, निडर छस्, त्यसैले तँलाई यो एक मौका दिँदैछु। यदि तेरो ठाउँमा अरू कोही भइदिएको भए ट्याङ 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 ट्याङ।
ईश्वरले हजुरको ड्युटीमा आउने बाधा अडचनलाई पन्छाउने शक्ति दिउन्। यसरी किन हेरिरहनु भएको?
तिमी कति राम्री देखिएकी। मलाई त ड्युटी जान मनै लागेन। दिनभरि यसरी नै हेरिरहँ जस्तो भएको छ।
मम्मी बाबा, म पनि यहाँ छु। मलाई माया गर्न बिर्सिनु होला।
छोरी, छोरी, तिमी त हामी दुईजनाको मुटुको धड्कन हो। आफ्नो धड्कनलाई पनि कसैले माया गर्न बिर्सिन्छ र? हेलो, अहिले त कहाँ छस्? ओके, म आइहालेँ।
के भयो गौरव?
रक्षा, राजेश अप्ठ्यारोमा परे जस्तो छ, म गइहाल्नुपर्छ। म गएँ।
हे भगवान, यो ड्युटीको किन समय हुँदैन?
धेरै भयो यो कुकुर बिरालोको खेल पत्रकार। भन्, त्यो हाम्रो विरुद्धमा तैँले तयार पारेको फाइल कहाँ छ?
यो फाइल तयार पार्न मेरो धेरै मेहनत परेको छ अनि धेरै पसिना बगेको छ नागेश। अब यो फाइल हात पार्ने आश मार्दै तेरो हातमा फाइल होइन हत्कडी हुन्छ, हत्कडी।
यसको मतलब खेलको the end गर्नै पर्यो होइन?
गलत बोल्दैछस् नागेश। क्याप्टेन बिनाको खेल कसरी the end हुन्छ? यसलाई भन्छन् खेलको the end.
ए इन्सपेक्टर, यो तैँले ठिक गरिनस्। यसको परिणाम राम्रो हुने छैन।
ठुलो स्वरमा नबोल, यो पुलिस चौकी हो, तेरो बाउको घर होइन।
इन्सपेक्टर गौरव, यो नागेश र उसको साथीहरूको जमानत पत्र।
यो कागजले मेरो लागि कुनै महत्त्व राख्दैन।
यो राम्रो भएन इन्सपेक्टर। हामीहरू को हौँ भन्ने कुरा सायद तँलाई थाहा रहन्छ।
थाहा पाइरहन आवश्यकै छैन, किनकि तिमीहरू जस्ताको जन्मकुण्डली अब छिट्टै मेरो हातमा आउँदैछ। त्यसैले धेरै नबोल, नत्र तिमीहरूलाई पनि तिमीहरूकै छाउरा भएको ठाउँमा कोचिदिन्छु।
शान्त बालक, शान्त। यो तिमी होइन, तिम्रो इमान्दारिताको घमण्ड बोल्दैछ। त्यसैले तिमीले जति बोल्नु थियो बोल्यौ, अब हाम्रो सुन। अबको 24 घण्टाभित्र हाम्रा यी बालकहरूलाई तिम्रो यो कस्टडीबाट छुटाएर देखाइदिन्छु।
ओइ, तिमीहरूले त मलाई 24 घण्टाको समय दियो, तर म यिनीहरूलाई 12 घण्टाभित्रमै अदालतमा पेश गरेर देखाइदिन्छु। Now get out.
यस्तो सन्का अफिसर आज मैले पहिलोपल्ट देखेँ।
वकिल, तेरो यो कालो कोटले पनि खै त केही लछारपाटो लाउन सकेन। फाल्दे फोकालेर यो कोटलाई। गङ्गेश्वर, त्यो इन्सपेक्टर गौरवको घमण्डलाई चुर चुर पार्न केही न केही उपाय त सोच्नै पर्छ। सोच गङ्गेश्वर, केही केही उपाय सोच।
गङ्गेश्वरको तेस्रो नेत्रले त्यो जुक्ति पनि देखिसके रघुनाथ। अब जे गर्छ आउने समयले गर्छ। हर हर गङ्गे।
यसरी रघुनाथ र गङ्गेश्वर जस्ता व्यक्तिसित टक्कर लिन खोज्दा हाम्रो लागि खतरा हुन सक्छ गौरव।
खतरनाक खेल खेल्ने त हाम्रो पेसा नै हो सर। बस मेरो लागि मेरो आत्मबल भनेको तपाईँको साथ हो सर। तपाईँले मलाई साथ दिनुभयो भने म जस्तो सुकै खेलको पनि सामना गर्न तयार छु सर।
अलग बम भोले।
प्रणाम बाबा।
प्रणाम। आयुष्मान भव। भगवान भोलेनाथले तिम्रो परिवारको रक्षा गरून्। बालिके,
भन्नुहोस् बाबा।
बालिके, तिम्रो पतिदेव घरमै हुनुहुन्छ?
अह, हुनुहुन्न, ड्युटीमा जानुभएको छ।
अनर्थ, घोर अनर्थ। यदि आज राति 12 बजेसम्म पनि तिमीहरू पति पत्नी भेट भएन भने ठुलो सङ्कट आइपर्न सक्छ। यो मेरो नेत्रले देखिसके। विश्वास गर्ने नगर्ने तिम्रो कुरा। जय बम भोले।
हे भगवान, बाबा के भन्दै हुनुहुन्छ?
रामु।
यस सर, म घर जाउँ सर?
घर होइन रामु, एक कप मिठो चिया खुवाउ न।
यदि आज राति 12 बजेसम्म पनि तिमीहरू पति पत्नी भेट भएन भने।
मम्मी, बाबाको बानी त यस्तै हो, बरु फोन गर्नुहोस् न।
जय नेपाल सर।
के भयो रामु? अहिले घर जाने बेला भएको छैन। हेलो,
आधी रात बितिसक्यो, हजुर कतिखेर आइपुग्नुहुन्छ?
म आज घर आउन पाउँदिनँ रक्षा, म एउटा इमर्जेन्सी ड्युटीमा छु, मलाई नकुरे हुन्छ।
के भयो मम्मी? मम्मी, बाबाले के भन्नुभयो?
तिम्रो बाबा आउन पाउनुहुन्न रे।
फेरि फोन लगाउनुहोस्, म बिमारी छु भनेर बहाना बनाइदिनुहोस्, अनि बाबा आइहाल्नुहुन्छ नि।
रक्षा, फेरि के भयो?
हेर न गौरव, छोरीलाई के भयो के भयो, एक्कासी ज्वरो आएर छटपटाइरहेकी छे। म यति राति के गरौँ गौरव?
नआत्तिउ रक्षा, कहिलेकाहीँ हाई फिभर भयो भने यस्तो हुन्छ, औषधि दिनु ठिक भइहाल्छ।
मैले औषधि पनि खुवाइसकेँ, शरीर आगो झैँ तातेको छ। बस बाबा बाबा भनेर घामिरहेकी छे। प्लिज गौरव, छिटो आउन।
म पनि के गरौँ रक्षा, यहाँ छोड्न मिल्ने स्थिति नै छैन।
मैले सबै कुरा सुनिसकेँ।
तिमी घर जाऊ।
तर सर, आजको रात म घरमा भन्दा पनि यहाँ हुन जरुरी छ।
यहाँको तिमी चिन्तै नलेऊ, यहाँ हामी छँदैछौँ नि। तिमीले घर जानै पर्छ, जाऊ तिमी।
रक्षा, म आउँदैछु।
अञ्जली, बाबा आउँदै हुनुहुन्छ, अब तिमी छिट्टै सुत है।
Okay mummy.
सुत ल।
Good night mummy.
Raksha, Raksha,
Gaurav, तिमी आइपुग्यौ?
रक्षा, अहिले छोरीलाई कस्तो छ?
बल्ल बल्ल निदाएकी छे, अहिले हल्ला भयो भने उठ्छे। बाबा, तपाईँलाई लाख लाख धन्यवाद, अनर्थ हुनुबाट बचाइदिनु भयो।
को होस् त?
हे, त जोसुकै भए पनि कानुनलाई हातमा लिने प्रयास नगर।
डिएसपी शर्मा, आफ्नो ज्यानको माया छ भने जहाँ छ त्यहीँ उभिराख। एउटा कुरा डिएसपी, यो शुभ समाचार त्यो घमण्डी गौरवलाई पनि पुर्याइदिनु।
सर, सर, तपाईँ ठिक त हुनुहुन्छ सर?
हेलो,
हेलो सर, यहाँ त बर्बाद भयो।
What?
नागेशका मान्छेहरू आएर सबै मान्छेहरू लिएर गए।
ओके, म आइहालेँ। छोरीको बहानाले मलाई बोलाउनु पर्ने कुनै आवश्यकै थिएन।
बाबाको कुरा सुनेपछि मेरो दिमागले कामै गरेन। तिमीलाई केही भइहाल्छ कि भनेर आत्तिएँ। त्यसैले तिमीलाई बोलाउनु बाहेक मसँग अरू कुनै उपाय नै थिएन।
रक्षा, तिम्रो एउटा सानो गल्तीले गर्दाखेरि आज कत्रो ठुलो घटना घट्यो। चौकीमा हमला भएछ। सर,
म ठिक छु गौरव, तर मैले तिनीहरूलाई रोक्न सकिनँ।
सर, तपाईँको यो रगत त्यसै खेर जाँदैन। म तिनीहरूलाई कुनै पनि हालतमा छोड्नेवाला छैन।
धेरै आवेशमा नआऊ गौरव, आफूलाई सम्हाल।
सर, तिनीहरूले तपाईँमाथि हमला गरेर फरार भएका छन्। मैले आफूले आफूलाई कसरी सम्हाल्न सक्छु?
हेर गौरव, मेरो तिमीप्रति पूर्ण सहानुभूति छ, तर यस्तो समयमा बलले होइन, विवेक पुर्याएर काम गर्नुपर्छ।
होइन सर, रघुनाथ र गङ्गेश्वरको मेरुदण्ड भनेकै त्यो नागेश ग्याङ हो। म त्यो नागेश ग्याङको मेरुदण्ड नै भाँच्दिन्छु। यो नै मेरो पहिलो कदम हुनेछ।
इन्सपेक्टर गौरव, त्यस्तो के इमर्जेन्सी पर्यो निवाससम्म आउनुपर्ने?
मलाई नागेश ग्याङको इन्काउन्टर अर्डर चाहियो सर।
तपाईँ यो के भन्दै हुनुहुन्छ? इन्काउन्टर अर्डर यो कसरी?
हो सर, उनीहरूको आपराधिक क्रियाकलाप दिनदिनै बढ्दै गइरहेको छ।
त्यसो हो भने इन्सपेक्टर गौरव, तपाईँ तिनीहरूलाई सम्झाउन सक्नुहुन्छ, वार्निङ दिन सक्नुहुन्छ, तर इन्काउन्टर सम्भव छैन।
यस सर, उनीहरूले खुलेआम हत्या गरेर हत्यारा हुँदाहुँदै पनि पैसा र पावरको कारणले गर्दाखेरि पुलिस कस्टडीबाट निक्लिन सम्भव छ सर। यस सर, उनीहरूले एउटा इमान्दार पत्रकारमाथि बारम्बार हमला गर्न सम्भव छ सर। यस सर, उनीहरूले खुल्लम खुल्ला जुवा अड्डा खोलेर दुई नम्बरी धन्दा गर्न सम्भव छ सर। यस सर। उनीहरूले दिन दहाडे खुल्लम खुल्ला नारीहरूको इज्जतमाथि हमला गर्न सम्भव छ सर। यस सर। उनीहरूले खुलेआम पुलिस कस्टडीमाथि हमला गराएर डीएसपी साहबमाथि हमला गरेर भाग्न सम्भव छ sir.
Inspector Gaurav,
Yes sir. उनीहरूले खुलेआम यत्तिको अपराधी क्रियाकलाप गरेर पनि निर्दोष नागरिक भएर हिँड्न सम्भव छ सर। तर हामीलाई यो सब थाहा हुँदाहुँदै पनि हामी ल एन्ड अर्डर भन्दै उनीहरूको मुभमेन्ट लाचार भई हेर्न बाध्य छौँ सर। सर, उनीहरूले पुलिस कस्टडीमा हमला गरेर डीएसपी साहब केवल घाइते मात्र हुनुभयो। यदि भवितव्य उहाँको मृत्यु भएको भए उहाँको लासमाथि राष्ट्रिय झन्डा राखेर बिगुल बजाई उहाँलाई शहीद घोषणा गरिन्थ्यो। तर सर, समस्या यतिले मात्र समाधान हुँदैन सर, हुँदैन।
इन्सपेक्टर गौरव, तपाईँ आफ्नो स्थानमा रहेर कुरा गर्नुहोस्। तपाईँ बोल्दा बोल्दा यो कुरा बिर्सिरहनु भएको छ कि तपाईँ यो देशको गृहमन्त्रीसँग बोल्दैछु भनेर।
माफी चाहन्छु सर, मैले बिर्सेको छैन कि म यति बेला यो राष्ट्रको गृहमन्त्रीसँग बोल्दैछु। तर सर, त्यो नागेश क्याङको यत्तिका आपराधिक रेकर्ड छ सर कि उसले पुलिस कस्टडीलाई आफ्नो घर र म जस्तो अफिसरलाई आफ्नो बडीगार्ड सम्झँदा पनि हामीले के नै गर्न सकेका छौँ र सर। सर, यतिका वर्ष पुलिस सर्भिसमा उनीहरूको मुभमेन्ट हेरेर केही गर्न नसक्दा म इन्सपेक्टर गौरव एकचोटि होइन सर, बारम्बार मरिरहेको छु, बारम्बार मरिरहेको छु सर। मेरो अगाडि केवल दुईटा बाटो मात्र छ, कि त म पनि उनीहरूको बडीगार्ड बनेर उनीहरूको पछि पछि लागू, कि त यो पुलिस फोर्सबाट राजीनामा दिएर उनीहरूको हरेक मुभमेन्ट चुपचाप नालायक भई सहेर हेरेर बसिराखौँ। नो सर, मबाट यो हुन सक्दैन सर। उनीहरूले यतिका अपराधी क्रियाकलाप गरेर पनि यो समाजमा निर्दोष नागरिक भएर हिँड्न सक्छन् भने सर, म इन्सपेक्टर गौरव राष्ट्रमा आँच आउने हरेक अपराधको विरुद्ध लड्ने एउटा अफिसर अपराधीलाई नै सखाप पारेर यो समाजमा निर्दोष नागरिक भएर किन हिँड्न सक्दिनँ सर? किन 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 किन? सर, हाम्रो पुलिस डिपार्टमेन्टको छविलाई हेर्ने जनताको जुन नकारात्मक हेराइ छ त्यो सुधार गर्ने मौका पाएका छौँ सर हामीले। त्यो सुधार किन नगर्ने सर? किन सर? म कायर भएर यिनीहरूको अगाडि झुक्न सक्दिनँ सर। मैले देश र राष्ट्रको सुरक्षाको लागि मर्छु तर पछाडि हट्दिनँ भनेर कसम खाएको छु सर। त्यसैले सर, कि त तपाईँले मेरो राजीनामा लिनु, कि त मलाई उनीहरूको इन्काउन्टर अर्डर दिनु सर। इन्काउन्टर अर्डर। निर्णय तपाईँको हातमा छ sir.
Inspector Gaurav, permission granted.
तर नागेश, त्यो पत्रकार अब हाम्रो लागि विषालु सर्प भइसक्यो। त्यसैले त्यो पत्रकारले हामीलाई डस्नुभन्दा पहिले नै हामीले त्यो पत्रकारको सर्वनाश गर्नुपर्छ, नत्र त्यसले हाम्रो त्यो फाइल।
नो बाबा, त्यो पत्रकारको अन्तिम संस्कार नगरी म तपाईँको सामु आउने छैन।
परन्तु बालक, त्यो पत्रकार भन्दा पनि त्यसले तयार पारेको फाइल हाम्रो लागि महत्त्वपूर्ण छ। तसर्थ पहिला त्यो फाइललाई आफ्नो नियन्त्रणमा लिनु, अनि मात्र त्यो पत्रकारको हर हर गङ्गे।
अवश्य बाबा।
ए को होस् त, बाटो छोड। ए फर्की, नत्र तेरो खोपडी उडाइदिन्छु।
ए अफिसर, चलाखी होइन, होइन भने तेरो साथीलाई यहीँ च्यान बनाइदिन्छु।
त्यो गन तल तल।
उठ, उठ, उठ। लगा तेरो बाउलाई फोन र भन काम पुरा भइसक्यो।
Yes, my dear son, what's going on there?
बाबा, मैले त्यो पत्रकारलाई मारिसके। अब तिनीहरू यो दुनियाँमा छैनन् पापा।
गुड.
तपाईँ ढुक्क हुनुहोस्। अब हाम्रो व्यापारको बाटोमा हामी आजाद भयौँ।
ओके. Gangeshwar, अब हामी त्यो आदरणीय पत्रकारज्यूको शवमा पवित्र पुष्पगुच्छ अर्पण गर्न जाउँ।
हर हर गङ्गे।
तैँले भनेको होइनस् नागेश, सुनसान ठाउँ, न मान्छे न मान्छेको गन्ध, न कोही साक्षी न कुनै सबुत। तैँले मलाई एक मौका दिइस्, मौका गुमाइस्, तर म तँलाई मौका दिएर मौका गुमाउन चाहन्न।
भोला, बाबु, बाबु, इन्सपेक्टर, तैँले यो ठिक गरिनस्।
ठुलो स्वरमा नबोल गङ्गेश्वर, भोलिको हेडलाइन न्युज हुनेछ। पुलिस अफिसरमाथि आक्रमण गर्दा 4 जनाको इन्काउन्टरमा मृत्यु।
तिमीहरूले सर्पको धुलोमा हात हालेका छौ, यसको परिणाम अब देख्नेछौ।